शुक्रबार गुवाहाटीको दिघली पुखुरी स्थित विष्णु निर्मला भवनमा पद्मश्री पुरस्कारका लागि नामाङ्कित भएकोमा प्राध्यापक लीलबहादुर छेत्रीलाई बधाई दिन एउटा भेटघाट कार्यक्रमको आयोजना गरिएको थियो। असम नेपाली साहित्य सभा केन्द्रीय समिति र कामरूप जिल्ला समितिको सहयोगमा यस कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्राध्यापक लीलबहादुर छेत्रीलाई असम नेपाली साहित्य सभा केन्द्रीय समिति, कामरूप जिल्ला समिति, अखिल असम गोर्खा छात्र संघ, भारतीय गोर्खा परिसंघ, महिला जागृति मञ्च, असम नेपाली साहित्य सभा मरिगाउँ जिल्ला समिति, नेपाली प्रकाशन परिषद लगायत विभिन्न संस्थाहरूले खदा, गम्छा, टोपी, सेलेङ चादर आदिले बधाई दिएका थिए। यस सभामा प्राय 200 शुभचिन्तकहरूको उपस्थिति रहेको थियो। सभामा बोल्दै पद्मश्रीका लागि नामाङ्कित हुनुभएका साहित्यकार प्राध्यापक लीलबहादुर छेत्रीले आफ्नो प्रतिक्रिया यसरी व्यक्त गर्नुभयो।
अभिनन्दन बधाई दियो। त्यो मलाई लाग्छ मेरो वचनलाई पनि उहाँले राख्नुभयो। यो मलाई एकजना एउटा कहाँ पढेको थिएँ मैले, उहाँ कताबाट पाएको थिएँ। एउटा के थियो भने एकजना साथीको घरमा एकजना साथी गएछ भेट्न। जाँदाखेरि अब उसले अब बिहानको मौकामा चिया ल्याएर दियो, उसलाई पनि दियो चिया, उसलाई पनि दियो। चिया र सन्देश ल्याएर दियो, सन्देश। अन्त त्यो बाहिर त्यो जो व्यक्ति उसको साथी थियो, ऊ चाहिँ अलिकति अर्थोडक्स टाइपको, अलिकति माने बिहान नुहाइ धुवाइ नगरेर केही नखाने। त्यसो उसले म यो चिया मात्रै खान्छु, यो सन्देश म खान्न, किन मैले सन्ध्या साझै गरेको छैन अहिले भन्नु। त्यहाँबाट अब त्यो घरको जुन मालिक हो उसले के गर्छ भने, ए केटालाई, ए अहिले चियापत्ती ल्याए भन्छ, चियापत्ती ल्याउनु लगायो। अनि चियापत्ती ल्याएपछि त्यो सन्देशमा चियापत्ती सर्किदियो। सर्केर भन्यो, अब खानुहोस् तपाईँले। होइन, यो के गरेको? होइन, तपाईँले चा खानुभयो, चामा दुध, चिनी र चियापत्ती छ, यो सन्देशमा दुध र चिनी मात्रै छ, त्यसमा अब चियापत्तीको कमी थियो, मैले सर्ने, अब खानु, यो पवित्र हो भनेर उसले भनेको थियो अरे। ठिक आज हाम्रो यो नेपाली साहित्य सभाले पनि अब त्यस्तै किसिमको चाहिँ एउटा मैले जो भनेको यता प्रचार पनि उहाँले भेटघाटको कार्यक्रम हो भनेर भन्नुभयो, त्यस्तै किसिमले चाहिँ भेटघाट मात्रै देखाउनु हो। तर वास्तवमा चाहिँ अब यो भेटघाटको मालाबाट चाहिँ अब चियापत्ती थपेर उहाँहरूले चाहिँ सम्पूर्ण गर्नुपर्ने कामहरू गर्नु। र वास्तवमा तपाईँहरूले मलाई बधाई दिनुभयो, तर मलाई लाग्छ के भने यो पुरस्कारले म वास्तवमा भरोसा पनि छैन, विश्वास पनि छैन। यो वास्तवमा यो बधाई त मैले तपाईँहरूलाई दिनुपर्ने, किनभने यो मैले त केही गरेकै छैन, मलाई थाहा पनि छैन। वास्तवमा यो तपाईँहरूको माया, असम नेपाली साहित्य सभाका सभापति दुर्गा खतिवडाजी, हाम्रा दुर्जय बरालजी, त्यहाँदेखि हाम्रा डाक्टर खगेन शर्मा लगायत हाम्रो भित्री कामहरूको लागि हाम्रो ज्वाइँ डाक्टर कमल छेत्री, उहाँहरू जुन प्रकारले खट्नु भएछ त्यो पनि मलाई थाहै नदिकन, मलाई केही ज्ञानै छैन। त्यो खटाइ र माथिल्लो तहमा पनि हाम्रा विधायकहरूले पनि केही सहयोग गरे, हाम्रा गणेशजीको, उहाँ सांसद हाम्रो राजु बिष्ट, उहाँले पनि अब फोन पनि गर्नुभएको छ मलाई, चाहिँ त्यसबाट मैले थाहा पाएँ। त उहाँहरूको सहयोग वा उहाँहरूको चाहिँ अब जुन कार्य हो त्यसले आएको पुरस्कार हो यो। त्यसको लागि बधाई त मैले तपाईँलाई दिनुपर्छ, मेरो त केही पनि छैन यसमा। र तपाईँहरूले बधाई दिनुभयो, त्यसको सहभागी तपाईँहरू नै हुनुहुन्छ। विशेष म त्यति उत्साहित नभएको कारण चाहिँ के भने